हेलो नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। हजुरले पनि इन्ट्रोडक्सन गर्नुहोस् त।
Hello, Anjana Gurung and Nyan Gurung's channel.
Okay, so आज चाहिँ हाम्रो डे 2 हो हाम्रो घरको। अनि यस्तो छ हाम्रो घरको अवस्था। हामी उठिसकेछौँ अनि हाम्रो यहाँ बाख्रा पनि छ एउटा, होइन बाबु?
देवी बनाऊ भनेको मैले त।
अनि मेरो आँखा चाहिँ अलिअलि सुन्निएको जस्तै भइरहेछ होइन, किनभने हिजो बाटोमा पनि अब त्यस्तै त्यस्तै भयो होइन, गाह्रो अप्ठ्यारो हुन्छ नि त यात्रा गर्दा त।
के हो?
अनि गाउँमा चिसो नै छ क्या, अहिले पनि गाउँमा चिसो चिसो नै छ। सो मेरो आँखा चाहिँ यसरी सुन्निएको जस्तो भएछ। अनि यहाँ के आएको यस्तो आमा है, यस्तो चिनो पाएको छु मैले
मेरो आँखामा चिप्रा आँखा के? आज त चटपट खानुपर्छ नि म।
चटपट।
नाइटमा त कि मर्निङमा त अर्लियर मर्निङ अगो मैले त खाने भनेको होइन चटपट।
हो र, मैले फर्गेट भएछ नि त।
नुनिलो वाला के बेसरी नुन हालेको।
ओ my God, बेसरी नुन हालेको त खानुहुन्न नि त बाबु। अनि घाम हेर्नुहोस्, यस्तो राम्रो रातो न रातो अवस्थामा छ अहिले। मकै खनिराख्नु भएको छ दाइ। अनि अझ मौसम अलिकति क्लियर छैन, सो घाम चाहिँ मधुरो मधुरो नै देख्छु मैले पनि। मेरो भद्दा बाबु, where are you going? Early early morning, where are you going?
Do not say like that early.
हो, अनि where is your mom and dad?
Say like this, say like this early.
यहाँ हामीले यसरी पानी कलेक्ट गर्न लाग्छौँ, किनभने पानीको भरोसा हुँदैन होइन।
Idea. I have an idea.
हाम्रो आइडिया यो हो, यत्रो ठुलो ड्रममा हामीले चाहिँ पानी कलेक्ट गर्न लाग्छ, किनभने हामीलाई भरे भोलि चाहिन्छ नि त पानी प्रशस्तै। अनि रोज यस्तो राम्रो फुलिरहेछ हाम्रो होइन। आउनुहोस् यता।
हजुरको आइडिया सानो बुढो भ्लग
यस बाख्रा
स्विमिङ पुल बनाउने
स्विमिङ पुल बनाउने
हटवाला
हाटवाला
बात।
बाख्राले कस्तो मजासित खाएको है,
ब्राउनी हजुरले के भन्नु पर्छ? काली र ब्राउनी हो के?
हो र।
अनि
लु त नि लु,
ब्राउनी के भन्नुपर्छ हजुरले?
कहाँ बोल्नुहुन्छ त नि ब्राउनी? घाम यति माथि पुगिसकेको छ।
ए भन्यो।
हामी चाहिँ अबेला अबेला नै उठेको।
नाइ नाइ नाइ।
अनि यहाँ हाम्रो दाई आउनु भएको छ, आउनुहोस् यता
ए के हो त्यो पसली नलाउने?
दाई
यो त अब पिर्नु पऱ्यो यार,
बाबा। यो चाहिँ हाम्रो इनसाइड the हाउस यस्तो छ।
यो त अब पिर्नु पऱ्यो।
भाँडाहरू पुरै मिलाएको छैन,
यो त मलाई त टेरेन।
यस्तो छ। भाँडो कता कता धोएर बाहिरतिर छ। यो चाहिँ हाम्रो चुलो भयो। हामी सब परिवार यहाँ यसरी सुतेको।
क्या गर्नु?
यहाँ हाम्रो दामी घाम पर्छ होइन, यस्तो गोल्डेन वाला घाम झ्यालबाट। यहाँ चाहिँ ब्ल्याक टी पाक्दैछ, मैले बनाउँछु ब्ल्याक टी। अनि धेरै पत्ती भइसक्यो यार। अनि बाहिर बुहारी चाहिँ उता धरपानीतिर पानी भर्न गएको छ। दिदीहरू पनि सबै आफ्नो आफ्नै काम गरिरहेको छ। अब म चिया दिन जान्छु सबैलाई। ल चाय गरम, चाय गरम। किन कराएको बाख्रा? बाख्रा किन कराएको? उता रहेछ बाख्राको पाठीहरू। मेने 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 मेने। सुक्खा रोटी खाँदै हो म त साथीहरू, सुक्खा रोटी खाँदै अब दाउरा मारेको ठाउँतिर जानु पर्यो। यहाँ घर नजिकै हो। वाउ, प्याज कस्तो राम्रो भएको। सबैजना मकै खानुमा व्यस्त हुनुहुन्छ। भाउजू एक्लै खन्नु भएको छ यति ठुलो गरा।
अनि दाइहरू चाहिँ यहाँ दाउरा खाँदै रहेछ। दाइ सिन आफू सेल आ मला mana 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 न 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 mana mana न न न न ओ म मोला ल्याऊ को टिकटकर भाइरल तै हुँदै तालेर त भयो। हेर्नुहोस् साथीहरू, हिजो चिरेको दाउरा यस्तो राम्रोसँग दाउराको खलियो यस्तो राम्रो। ओ my God, हिजो थोरै मात्रै चिरेको थियो, थोरै मात्रै खलियो थियो। आज चाहिँ चिरिसकेर पनि यस्तो राम्रोसँग हालेर राख्नुभयो रहेछ दाइहरूले। यो के दाउरा हो कि यस्तो राम्रो वास्तवमा? यो सलालले जाने दाउरा त होइन, मलाई त्यस्तै लाग्यो। यो चाहिँ काउना हो, आजभोलि पनि रोप्दो रहेछ काउना। अनि हेर्नुहोस् यता मेरो घर भयो के अरे। अनि मेरो घर एकदमै गाउँको पुच्छरमा छ नि त। अनि घरको छेउछाउमा चाहिँ भनौँ न, घरको नजिकतिर यति ठुल्ठुलो यस्तो राम्रो राम्रो गराहरू छ, खेतहरू मकैको, सबजना मकै खाँदै हुनुहुन्छ। अनि दाउराको खलियो, खलियो भन्छ नि होइन, हाम्रो आचु आमाको घर। कस्तो राम्रो देखेको यो दाउरा, मन पर्यो मन पर्यो मन पर्यो, साह्रै मन पर्यो। वाउ, दामी छ नि त साथीहरू। म आएँ घर।
समात्यो एउटा
बाबु र म चाहिँ गाउँ भिजिट गर्न जाँदैछौँ है। हाम्रो घर चाहिँ गाउँको एकदमै पुच्छरमा पर्छ नि त। सो बाबु र म चाहिँ गाउँ भिजिट गर्न जाँदैछौँ।
हत्तरेगा
कहाँ जाने रे बाबु हामी?
गोट क्याच गर्नलाई, गोट क्याचिङ,
गोड कि भिजिट के अरे भिलेज?
Goat village. अनि स्यालामेन्डरहरू छ र नेपालमा।
गोड।
गाइडहरू छ कि छैन भन्नु है, हामीहरूले थाहा छैन। हो उता त
नानफुको घर जाने? ऊ नानफुको घर जाने?
क्याच गर्नु यी
जाउँ त्यहीँ, त्यहीँ गएर क्याच गरौँ। कति धेरै रहेछ है, चारवटा रहेछ बेबी, बेबी चारवटा रहेछ। अनि मम्मीहरू त धेरै रहेछ।
यो त बेबी होला।
यो बिग बेबी हो, स्मल बेबीहरू यता छ, यस्तो राम्रो राम्रो,
हो यो बेबी।
कति राम्रो है। वाउ वाइट कति राम्रो, यो कति राम्रो छ कि।
रुको रुको, छिटो छिटो क्याच गर्ने के छिटो।
पख मैले गरिदिन्छु कि बाबु, त्यसरी दबाउने होइन नि त।
गोटको बेबीलाई थाहा छैन, दिनुहोस् न, दिनुहोस् दिनुहोस्।
थाहा छैन। ल यति राम्रो बेबी पाइसक्यो मैले, बेबी गट। अनि बाबुले नि अर्को लिने रे। कस्तो वाला रे गीत?
वाइट
कालो चस्मा लाउ भन्छ हो भन्छ, मैले तिमीलाई मन पर्यो, तिमीले मलाई मन पर्यो, ल ल ल ल ल ल ल ल ल ल।
चस्मा लौ भन्छ लौ। कसरी सुताइदिने हो र योलाई, कसरी सुताइदिने हो र यिनीहरूलाई?
यिनीहरू आफै सुत्छ नि पछि,
कति बेला एकचोटि हाम्रो घरमा लैजाऊँ।
लानुहुन्न। यसको मम्मीहरू रुन्छ नि, यो दुइटा हो मम्मी। अनि यो पनि रुन्छ, यो बेबी पनि रुन्छ, यस्तो नराम्रो।
खै एकचोटि समातिदिनु न, मैले मोबाइल समातिदिन्छु।
ल
यिनी रिसा छ, यिनी रिसा छ।
कसले सिकाएको त्यस्तो यिनी भन्ने?
फालिदिएको
ए आमा खतरा है।
अन क्यामेरा गरिदियो,
उसले बुबु खा
खसाइदिएको मलाई त।
लोटाइदिएको। नगर बाबु, बुबु खाएको। ए बाबुले कस्तरी लोटाइदिएको है। उयो बुबु दिन्न रे।
लु बाबु ल, राख्नु होइन यता।
राखिदिउँ।
मैले त यता लिएर आइदिनु बाबु।
यसरी।
हाम्रो भ्युवर्सहरूलाई देखाइदिने हो के बाख्राको बेबी। उतापट्टि मुख फर्काउनुहोस् उता। हेलो भ्युवर्स, हामीले पाइसके बाख्राको बच्चा भन्नु।
हेलो गाइस, हामी त बाख्राको बेबी पायो।
गाउँमा छौँ, गाउँमा छौँ हामी त है।
यिनी त ह्याभिङ फन भयो नि।
कस्तो राम्रो राम्रो।
जम्प गऱ्यो भने
या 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 ती धेरै।
के गरेको? रोक्न है, रोक्न है।
यो त कति खुसी भएछ हजुरले समात्नै जानेन के बेबीलाई।
या या।
अब छोडिदिने भयो, अब छोडिदिने। यसरी राम्ररी समात्नु पर्छ नि बाबु।
3, 2, 1, go! पुङ!
यो चाहिँ हाम्रो मामा घर। हिजो आइसकेँ म, तर भिडियो लिएन मैले।
के क्याच गरेन?
यो चिकनहरू सक्दैन, चिकन त बाबु छोडिदेऊ,
हुन्छ नि। कसले ओपन गरेको?
आज त दाइले होला नि।
किन?
यो निस्किरोस् भने चिकनहरू। गड त यहाँ छ, यो गड पनि छ, काउ पनि छ।
अच्छा,
काउ होइन बुल हो यो, बुल।
बुल होइन, यो क्रेजी बुल हो त।
गडहरू कति कति रहेछ, 4वटा रहेछ गडहरू होइन।
थाहा के थाहा, जोसनको घरमा कति धेरै इयर्समा गएको
के रहेछ रे बाबु, के रहेछ? कहाँ चढ्न गएको हो बाबु? त्यस्तो गर्नुहुन्न। यता बाथीको घर जाने,
नै हो, उता जाने के,
यता नजाने है, यता जाने। ओके,
उता गयो नि, उता कि उता।
समाज घर जाने
100 के 109मा छ, 200 गयो।
हो र। यहाँ पहिला कस्तो दामी घर थियो, अहिले यो घर भत्केर गाउँ नै कस्तो नराम्रो देखियो यो घरले गर्दा है। यो हो हाम्रो समाज घर।
ए समाज घरमा जाम के
ओके
हो, उ त्यो थाहा मैले बाटो।
हो र।
मैले त
अनि सुना दिदीको घर कुन हो हजुरलाई थाहा छ? यो हो नि त यो। This is my Joda's house.
जोडा भनेको के हो?
जोडा भनेको मेरो friend, close friend.
Close friend. कसरी यति टाढो छ?
यति टाढो भएर के गर्नु त, यति सानो बाटोकै फ्रेन्ड हो नि त हामी।
ल हो त जाने ल।
ओके,
यो त न्यु बना।
न्यु बनाएर यो चाहिँ भाँडो धुने ठाउँ होला, यति ठुलो।
अनि यो त डटै डट भएपछि
अनि यहाँ नाच्ने ठाउँ हो बाबु, दसैँमा।
दसैँमा
दसैँमा नाच्ने ठाउँ हो।
ल डाँडामा जाने, डाँडामा
अनि यो भरि हुन्छ दर्शकहरू है।
त्यहाँनिर हात धुन्छु हो रे त म। डाँडा खाने ठाउँ हो कि यो खाने ठाउँ हो, खाजा खाने ठाउँ
यस्तो मजाको छ के। कुन
यो नि। के हो मेरो अर्मर?
हो र?
न्यु बाख्रा, I mean cat.
है यहाँ पनि।
यो त मेरो पोकेमन हो के। मसित ओन्ली 3 पोकेमन, 3 वटा मात्रै छ।
ओके, ए बेबी रहेछ यहाँ पनि।
What the fuck?
कस्तो कलर हो है बाबु?
कति सानो है।
कति सानो। क्याच गर ल, हजुरले क्याच गर्न सक्छ यसलाई त।
ल
ओ फाइनली क्याच गर्यो बाबुले।
सुत्यो भने मात्रै हो।
यता देखाउनुहोस् त, कुन कलर हो यो?
ल यो व्हाइट अनि ब्राउन।
मम्मी पनि त्यस्तै रहेछ नि त।
खै व्हाइट अनि ब्राउन।
ओ है, के रहेछ त्यहाँ फेरि?
यो पिग चिकन हो
हजुर जाउँ बाबु, त्यसले टोक्छ है। अहिले त कस्तो डिफ्रेन्ट भएको के हाम्रो गाउँ त कस्तो डिफ्रेन्ट लाग्यो के पहिलाको त।
फेरि किन हो त डिग गरेको?
कुन त
ए यति जम्प गर्न सक्छ र मैले गाइजहरू
सक्दैन, दुख्छ खुट्टा।
डुब्दैन होला।
बाबु जानु हुन्न, त्यहाँबाट ठाउँ छैन। नो,
मैले क्लाइम्ब गर्न सक्छ के?
ए यहाँ रहेछ नि त पदिना त। यो चाहिँ हाम्रो मधु गुरुङको घर, नानी मधुको घर हो।
सबैको घर थाहा र हजुरले।
थाहा छ नि, मेरो फ्रेन्डहरूको घर हो नि त। यो चाहिँ नानी मधुको घर हो के।
नानी मोदी भनेको को हो?
हजुरले पनि दिदी पुग्छ, दिदी मधुको घर। यता जाऊँ, हाम्रो मथिको घरमा जाऊँ।
ए
यो चाहिँ
यतिसम्म जम्प गर्नु
हाम्रो मथिको घर हो। हाम्रो शिरपति दाई, नरपति दाई, वीरपति दाई, देवबहादुर दाईको घर। पहिला हामी यो आँगनमा छमछम्ती थिएटर नाच्थ्यौँ दाईहरूको नाममा। कस्तो रमाइलो हुन्थ्यो, दाईहरू सबै लाउरे होइन। हामी चाहिँ दाईको नाममा युवा क्लब चाहिँ हामी बेसरी नाच्थ्यौँ कि, जहिले आउँदा पनि दाईहरूको नाममा थिएटर नाच्थ्यौँ।
उ त्यो ब्ल्याक होर्नेट हो र हडसन होर्नेटको जस्तो ब्ल्याक होर्नेट देखेको थियो कि मैले।
कस्तो राम्रो भइरहेको रहेछ अहिले पनि। यहाँ यत्रो बुट त थिएन हौ पहिला त, अहिले त यो तरकारी हो बाबु।
तरकारी
तरकारी सिमी, सिमी गाबले
आउनु
बुहारी चाहियो भन्छन् आमैले।
अझै माथि जाने कि लोमा जाने?
यता उतापट्टि चाहिँ कुवापानी गाउँलेको खेतहरू भयो क्या, यताको हाम्रो हो, नजिकै छ।
ए माथि जाने कि लोमा जाने के भन न, माथि जाने कि लो के? आज
यसरी उल्टो लगाएर नमस्ते हो। दाउरे हेर्नु कस्तो राम्रो।
के भनेको
यो बाटो कति साँगुरो। हजुर बसला सन्चै म बाबन बाबन छिरो यता हो, यता बाजेलाई जु गर छिरो, बाजेलाई जु गर्नुपर्छ।
बाबा बाबा
बाँकी भने
हातमा गर्नु, ऊ बाबालाई नि गर, बाबालाई नि हातमा गर्ने हो के बाबु, खुट्टामा। दारे बाबा भन् साला बाबा। हाम्रो भिलेज एकदम स्मल रहेछ र बाबु, हजुरलाई स्मल लाग्यो। हामी चाहिँ भदरा फुपू गाउँ घुम्दै हो, माथितिर पुगे, माथिसम्म पुगे, अब तल जाँदैछौँ फेरि। यता साइड जाने हो, लेफ्ट साइड जाने अब। उमो यो चाहिँ हाम्रो दिदीको घर। ओ माइला, हजुर माइला सैली
मामा
त नमस्ते खै त नमस्ते गरेको।
नमस्ते।
आमै उल्टो लगाएर नमस्ते हो। हेलो खोइ आउँछु नि। यही नोट त्यही राम्रो भएछ हाम्रो साइला बाबाको घर। साइला बाबा हजुर जम्मा। यो चाहिँ हाम्रो कान्छा बाबाको घर, नयाँ कान्छा बाबाको नयाँ घर। अनि यो चाहिँ मैले पहिला पनि भनिसकेँ, हाम्रो तिहारमा टिका लगाउने घर यो हो हाम्रो खलकको। यो चाहिँ हाम्रो साजन गुरुङको घर हो। राम्रोसँग बनाउने हो के मलखत, हेर्नुहोस् न। म हो भाउजू, म झन् आउँदै थियो भर्खरै यहाँ, अनि फोन आइगयो कि, फोन आइगएर उता गएको हिजो आएको। कस्तो राम्रो भएको के यो रातो माटो त होइन है, गिरु भन्ने हो।
त्यो गेरु भन्ने हेर न माको जाला।
माथि त्यो कालोमा नि लगाइदिएको हो र,
त्यो कालोमा झन् त्यो यसरी त्यहाँसँग देखेर लाग्यो मान्छे।
अनि त्यो भएर यसरी गरिदिएको। ए टाढाबाट झन्
यो पोहोर लगाएको
परार
अहिलेको त हरियो त के अरे पोहोरको हेर न कति राम्रो भइरहेको।
अँ है। अनि त्यहाँ यस्तो के टक टक लै त यहाँ फुल बनाइदिएको कस्तो राम्रो हुन्थ्यो होला है। कता गयो मेरो भदा बाबु? फुल फुल्ने रहेछ यहाँ। Nian Gurung, where are you? Soltini ए जमाना नागा पछि र पछि काएर परै पायो, फेरि चिकन पायो।
सुताइदिने मात्रै भनेको के?
मासीले नजान्दो रहेछ।
सुताइदिने मात्रै भनेको के?
पाकी पारेर।
गाउँ घुम्दै आउने क्रममा सोल्टिनीको घरमा आइपुगेँ है। अनि भात पनि पायो मैले त। च्यापटासँग भात खाँदैछु म आज कति धेरै वर्षपछि। खो सोल्टिनी। ओके साथीहरू, म चाहिँ अहिले सोल्टिनीको घरमा भात खाएर पनि म घर फर्किँदैछु। यही हो मेरो घर। अनि यो चाहिँ मेरो सोल्टिनीको घर, सोल्टिनी पातीको घर। अनि मैले यहाँ सिमली गाना पनि पाएको छु है। अनि यो चाहिँ के होला, के को सुकुटी होला, माछाको सुकुटी होला, के के सुकुटी होला, ल हजुरहरूले चिन्नुहोस् त। यस्तो सुकुटी नै पाएको छु है मैले। अनि भात पनि खान पाएँ सोल्टिनी र। ल धन्यवाद मेरो सोल्टिनी। अनि गफ पनि गरेँ, पहिला पहिलाको गफहरू गरेर मस्त बसेँ एकछिन। मलाई घायल बनाइछौ। के गाइस, म चाहिँ अहिले यसरी डोको बोकेर अनि छाता ओढेर जाँदैछु है।
मैले त केही नै बोकेन साथीहरू।
माथि लामा गाउँमा बस आइपुगेको सूचना पाएँ, सो म चाहिँ सामान बोक्न जाँदैछु।
ल देखाइदिनु मलाई।
भरे भोलि घरमा चाहिने बियर, कोक, फेन्टा, रम होइन, त्यो सामानहरू बोक्न म जाँदैछु। मेरो भदा पनि मेरो पछि पछि आएको छ, मेरो पछि पछि होइन, मेरो अघि अघि। बिहानभरि पनि यो गाउँ नै घुमेको।
न्यान गुरुङ आयो है, न्यान गुरुङ सानपुपु भ्लगरसित है गाइजहरू।
हजुर हो र? हजुरको ड्रेस चेन्ज भएको अहिले?
यो पाइन्टमा
बिहान त अर्कै लाग्थ्यो त। सो गाइस, अहिले चाहिँ हाम्रो ठ्याक्कै हाफवे भएको छ है। अनि यस्तो हेर्नुहोस् न, मकैहरू कति मजाले उम्रिरहेको छ। यो चाहिँ हाम्रो दुर्छाली मामाहरूको खेत हो। यता माथि दुर्छा गाउँ भयो, मेरो यहाँ तल पर्छ ठुलस्वारा। अनि यहाँ हेर्नुहोस् न, मकैको खेतहरू कति ठुल्ठुलो छ क्या। अनि यतातिर कुवा पानी पर्छ है। माथि लामा गाउँ भयो। अनि अझै उता उता बाँसकोटहरू छ। हाम्रो गाउँ चाहिँ ठुलै छ, तर अलिकति छरिएको छ, टोल टोल छरिएको छ नि त।
अनि गाइजहरू
मकै नि खनिसकेको रहेछ है एक सारे।
यो त मकै हुन लाग्यो नि,
हजुर टायर्ड भएको छैन? सो गाइस, न्यान गुरुङले चाहिँ दामी क्लाइम्ब गर्छ। वाउ, क्लाइम्बर हो कि के हो हजुर त?
ढुल्लै ढुल्लो। अब हेर्नु न, हेर्नु है गाइजहरू,
म त छाता पनि ओढेछु अनि ज्याकेट पनि लाएको छु होइन, किनभने घाम छ नि त एकदमै। घामको साथसाथमा मिठो हावा पनि चलेछ। बाबु हिँड्नुहोस् न, मिठो हावा पनि चलेछ। अनि हाम्रो सामानहरू चाहिँ
अब हेर्नु है,
भेना आउँदै हुनुहुन्छ, भेनाले लाउनु भएको छ अरे।
हान्दिएको है गाइजहरू।
सो म चाहिँ भेनालाई मात्रै गाह्रो हुन्छ भनेर जान लागेको हो, भेनालाई हेल्प गर्न। हजुरले त पुसाइ भन्नुपर्छ है।
छिटो जानु ल,
हामी केमा जाँदैछौँ बाबु, यता हेर्नुहोस्, हामी जाँदैछौँ बाइकमा है।
क्यास जानु है गाइज।
गाउँमा पनि बाइकमा चढियो है साथीहरू, डोको बोकेर त्यही पनि।
सेम टाइममा है ढोको बोकेर मोटरसाइकलमा जाने, न्यान मोटरसाइकल। मेरो स्टोरमा आउनु होला, न्यान मोटरसाइकल हो।
न्यान मोटरसाइकल स्टोरमा सब हजुरहरू सबैले स्वागत छ भनिदिनुहोस् न त। यता फर्केर
हजुरको मोटरसाइकलहरू कि बाइकहरू उस भयो भने आउनु।
बिग्रियो भन्ने हो क्या।
बिग्रियो भने किन फालिदिन्छ भने।
हाम्रो भेना यता चौतारीमै हुनुहुँदो रहेछ। हामी चाहिँ माथि विजय चोक पुग्न लागेको झन्डैले है। फेरि थोरै फर्किनु पर्यो हामी होइन।
ल अब मेरो
ल हाम्रो भेना त्यहाँ बस्नु भएको रहेछ सामान लिएर। अनि यो यस्तो राम्रो चौतारी छ हाम्रो गाउँमा, स्कुल डाँडाको चौतारी। हेलो गाइस, मैले पाइसकेँ सामान, अनि भेना पनि पायो है बाबु।
हेलो गाइज भन्नु।
Hello guys.
कति धेरै दाउरा बोकेको हो तिमीले, यता हेर त, बजीतिर हेर न,
बजेलाई हाई गरिदेऊ, बजेको भ्लगमा आयो।
कति धेरै दाउरा बोकेको, दाउरा देखाइदिनुहोस्।
ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
ए आमा छोरी,
यो किन नलगाएको
कुन त्योहरू अहिले भने हामी फोहोर फाल्न जाँदैछौँ घर मुनि। यो हो मेरो घर। अनि यसरी हामी यता तल फाल्न जाँदैछौँ।
अनि म त रिसाइसक्यो।
हेर्नुहोस् यति ठुल्ठुलो, किन रिसाउनु भएको त नि?
ए नआएर
यति ठुल्ठुलो खेत हेर्नुहोस्, कसको गाउँमा छ यस्तो ठुल्ठुलो खेत, यस्तो दामी। फालौँ,
ल मैले
गोप्टाइदिए ल, गोप्टाइदिए फोहोर। कस्तो भएको हो कि यो खेतहरू त, म त यस्तो फरक लाग्छ के। त पुगिसक्यो घाम यताबाट उदाएको हो भने यता अस्ताउन लागिसकेको छ। ए म त यो घाँसको बुटाहरू रुखहरू देखेर झ्यालाएँ क्या, केरा पनि यति ठुलो भएर रहेछ। अनि हामी कता जाँदै हो बाबु अब?
छिटो आउनु।
हामी कता जाँदै हो?
ऊ त्यो सानो
वाटरफल त छैन अहिले, सुकिसक्यो।
ए ल
हामी जाँदैछौँ हाम्रो खेत हेर्नको लागि। ए आमा, के हो के रुखहरू यत्रो ठुल्ठुलो। हेत्तेरी पहिलाको तुलनामा त अहिले त त्यही फरक भइसकेको के। यति सानो थियो यो रुखहरू। डर लाग्छ कि लाग्दैन? हामी तलबाट पानी भरेर आएर यही बाटो कति हिँडेको हो पहिला गाग्री बोकेर। तिमीलाई अहिले डर लाग्यो? म पनि तरेँ है त ल। हेर्नुहोस् यस्तो ठुल्ठुलो खेत छ कि हाम्रो गाउँमा। यहाँ पुसालाई अघि नै ढोकिदिया ढोकिदिया हो।
नमस्ते ढोकिदियो ढोकिदियो हो के। I'm sorry to take the way. ए मेरो खुट्टा
नमस्ते ढोकिदिया,
ढोकिदियो। नमस्ते ढोकिदियो।
हे ढोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले।
हेर म त कसरी उतामा पुगिसकेँ।
मामा उहाँ पुगिसक्यो, हिँड्नुहोस् छिट्टो।
ल
हजुर त लेजी रहेछ। घाँसिरी फुल हो यो चाहिँ, हामीले घाँसिरी फुल भन्थ्यो। यहाँबाट पानी भर्न जान्थ्यो बिबी नानी, आपी नानी, सिसी नानी। हेर्नुहोस् उता। This is our खेत। फाइनल्ली हामी हाम्रो खेतमा आइपुग्यौँ। यो चाहिँ हाम्रो खेत हो पहिलाको। केराको बुढ्नी सब मरिरहेछ त, खोइ केरै केरा छ भने त्यो रुख भए पनि दामी ठुल्ठुलो भएर रहेछ, त्यो ठुल्ठुलो। अनि बाबाले रोप्नु भएको यो सबै। हामी खेततिर भिजिट गर्दैछौँ है। बिहानभरि भिलेज भिजिट गऱ्यो, अहिले खेत भिजिट गर्न आएको।
अफरोडिङलाई
डढेलो नि गरेछ। चैतमा खडेरीमा डढेलोले बनाइ खायो।
हेर्नु है गाइजहरू।
यो हाम्रो माइला बाबाको घर। Where are you? Come on fast. Come on fast guys. यहाँ बाजेको घर जाने हो, मेरो माइला बाबाको घर। मेरो माइला बाबाको घर हो कि। यहाँ पनि रहेछ गोठ, 5वटा, ब्ल्याक ब्राउन पर्पल।
माथि खै पर्पल।
ऊ गोटाहरू के गरेको तिमीहरू? गोटाहरू बोका हो तिमी? हिट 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 गरेर लड्ने तिमी बोका होइन? लड्नुपर्छ हामी। आइज बोका, आइज आइज। ल लड्न मन लागेन योलाई। कोही पो घर यति नजिक छ यहाँबाट। ए बाख्राको बेबीहरू रहेछ कति धेरै। कति छ बाबु? 3टा। कुकुर
ए माथि जाऊँ न, माथि
काले, यो त कति जाति रहेछ यो काले त।
माथि जाऊँ।
के गरिरहेको थियो काले तिमी?
सबभन्दा फर्स्ट अनि
हिँड्नुहोस् अब जाने ल।
कता लन्डन ब्रिजमा।
अब हामी घर फर्किँदैछौँ माइला बाबाको घरबाट। हाम्रो माइला बाबा माइली आमा कोही पनि हुनुहुन्न, अनि दिदी हुनुहुन्छ।
दिदी बस्नुहुन्छ, दिदी रहेछ, दिदीसँग एकछिन बोले, सन्चो बिसन्चो सोधेँ। अब हामी हेर्नुहोस् है साथीहरू, यो चाहिँ हाम्रो गाउँ, यो वडा नम्बर 8 अन्तर्गत आलडाँडा गाउँ।
जानु
अनि यता ठुलस्वाराको घर त एउटा पनि देखेको छैन। यो रुखहरूले छेक्दैछ। लन्डन ब्रिजमा नडराऊ है, म चाहिँ ठुलो लन्डन ब्रिजबाट जाँदैछु, म डर लाग्दैन नि त। हामी फर्किँदैछौँ घरतिर। अनि घाम पनि डुब्नै लागेको छ। माने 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 बाख्राहरू, अब म मेरो बाख्रा लिएर जान्छु है। यो गोठ हाम्रो हराएको होइन, यहाँ बाँध्न आएको,
के त हराएको? ए किन त?
यहाँ फ्रेन्डनिर ल्याएको हो नि त। यति धेरै फ्रेन्डहरू छ नि त, हराएको होइन कि यहाँ ल्याएको, ऊ एक्लै हुन्छ भनेर।
किन? ल मैले गर्छु।
हिँड बाख्रा हिँड, बाख्रा हिँड।
ल भात खास भात।
Hello, good evening everyone. हाम्रो चाहिँ घरबार गर्ने कार्यक्रम सुरुवात हुँदैछ। कैदुहरू बनाइसकेको अवस्था। यो चाहिँ कैदुहरू हो, हाम्रो गुरुङ भाषामा चाहिँ यसलाई कैदु भन्छ होइन। यो चाहिँ चामलको भात पकाएर एकदमै माडेर घिउहरू राखेर बनाइन्छ होइन। यस्तो पनि हुन्छ। अनि यो के के चाहिन्छ, के के चाहिन्छ है, मलाई त थाहा छैन खासै। अनि उहाँहरू चाहिँ गुरुहरू हुनुहुन्छ, ठुल दाई, साइला दाई, माइला भाइ। घरमा खेताला वनमा बेताला भने चाहिँ म मेरो घरमा घरबार चलिरहेको छ साथीहरू होइन। म चाहिँ यहाँ समाज घरमा आएको छु नाच सिक्ने ठाउँमा। यहाँ चाहिँ हाम्रो आमाहरू नाच सिक्नलाई यस्तो प्रिपेयर गरिराख्नु भएको छ, के गीतमा सिक्ने, को को सिक्ने भनेर यसरी एकदमै तमताएर हुनुभएको छ है। यो नाच के को लागि सिक्न लाग्नु भएको छ भने यो चाहिँ चैते दसैँ मेलाको लागि सिक्न लाग्नु भएको। म पनि कस्तो सिक्दो रहेछ, को को नाच्दो रहेछ भनेर म पनि हेर्न आएको हो है। हजुरहरूलाई पनि देखाउने छु, हेर्दै गर्नुहोला। ल डान्स प्र्याक्टिस चाहिँ हुँदैछ है साथीहरू, कौडा डान्स। अनि आमाहरू